चाहिँ अब होम हुँदैछ है, टक्क लगाएर हेर्न जाउँ। खोले।
Come on, let's go. ल, अब हाम्रो चाहिँ यहाँ झिन्स्रे हुँदैछ। झिन्स्रेको लागि चाहिँ अब यहाँ सबै हाम्रो सम्पूर्ण दश ग्रहहरू फाल्नको लागि चाहिँ हामी यहाँ आउनुपर्ने हुन्छ। अग्निदेवलाई हामीले आफ्नो दश ग्रहहरू चढाउनु पर्ने हुन्छ। यसरी सबैजना हुनुहुन्छ यहाँ। चरु भन्ने हुन्छ, चरु हाल्नुपर्छ क्या हामीले। हो, त्यसरी चरु हाल्नुपर्छ। चरु। मेरो दश ग्रह एकदम छ, दश ग्रहहरू सबै जाओस्। ल मेन्दो।
ए, छोरीले समात्नु पर्दैन।
मेन्दो, ल, राम्रोसँग हाल्यो। ओहो, लासो। लासो, सानो मान्छे। लासो।
बोक्छु नि मामु, पहिला अङ्कल लासो गर्नु।
लासो, भेरी गुड।
आगो उता हाल्ने कि, आउनुहोस् न।
ल, यसरी छ। अहिले चाहिँ हामी घुमी घुमी हाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पाठ हुन्छ। अनि यता माथिबाट ड्रोन सट पनि भइरहेको छ यता। तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामीलाई पनि थोरै दिनु न।
दुइटै दुना उठाउने भनेको थियो त गुरुले, दुइटै दुना भने होइन, एउटा आधा।
ल परमेश्वरी।
यति ठुलो अपर्च्युनिटी दिनुभएको छ मलाई। यहाँ मलाई आज झिन्स्रे हाल्न दिनुभएको छ हाम्रो दाइले। दाइको नाममा पनि म एकदम झिन्स्रे हाल्छु आज।
एकछिन है। सबै हाल्ने होइन होला हौ।
हुँदैन।
ए, भएको छैन कि, एकछिन भएको छैन।
एकचोटि मात्र।
एकचोटि मात्र।
यसो गर्नु है, त्यताको छिमेकीहरूले पहिला यहाँ आउनेहरूले लाउनुहुन्छ, अनि मात्रै लाउनु है। त्यताबाट धेरै आयो कि
छैन, छैन, मलाई। हतार गर्नुहुन्न कि हतार।
अब हामीले पहिलो नम्बरमा माग्ने कुरो चाहिँ के भन्दाखेरि, दाङसो सेम्बा मेला, हे अग्निदेव महा, तपाईँ ऋषिमुनि हुनुहुन्छ, हामी सबै तपाईँलाई एकदम प्रणाम गर्दछौँ रे। दागला दाङसो सेम्बा मेला खोर्जे दागला खोर्जे म लगायत मेरा परिवार, इष्टमित्र, भाइ बन्धु सबैलाई हजुरले चाहिँ दया नजरले हेरिदिनुहोस्। दाङसो सेम्जेन थाम्जे कि म लगायत सबै प्राणीहरूलाई के गराइदिनुहोस् भन्दा दाम्बे छोइदेन साम्जेला सद्धर्मलाई स्मरण गराइदिनु, सद्धर्मलाई नभुल्ने गरी सधैँ नै मलाई स्मरण गराइदिनु रे। जब हामीले सद्धर्मलाई स्मरण गरिरहेको हुन्छ, भुल्दैन, तब हामीले पाप कर्म र अपराध कर्म कहिले पनि गर्दैन।
जब हामीले सद्धर्म भुलेर जान्छौँ, स्मरण हराएर जान्छ, त्यसपछिबाट चाहिँ हामीले पाप र अपराध कर्मतिर हामी उन्मुख हुन्छौँ रे। त्यस कारणले सबैभन्दा मलाई चाहिँ पहिलो एक नम्बरमा चाहिँ सद्धर्मलाई कहिले पनि नबिर्सिने, कहिले पनि एकदमसँग नबिर्सिने गरी स्मरण गराइदिनुहोस् रे। बार्दो चेबे चेन्दन सँगसँगै लिएर जानु। अब बाजा बजाउँदै लाने हो। तयारी हजुर गेटमा तयार गरेर राख्नु।
ए हस् त।
चाहिँ अब टक्क लाएर अक्सिजन सहित ल्याएको छ माछा। यो चाहिँ अब छेतार गर्नको लागि रेडी भइसकेको छ र मान्छेहरू सबै हेरिसकेको छ है त।
आमा खोइ?
फर्स्ट टाइम क्यामेरामा आयो। सो अब चाहिँ यहाँनिर
बुद्धं शरणं। बुद्धं शरणं। बुद्धं शरणं।
यसको पनि ब्राइटनेस बढाउनु मिल्दैन?
गच्छ।
ब्राइटनेस बढाउनु मिल्दैन?
त्यसले ड्रोन उडाएर छ।
कहाँ?
गच्छामि। गच्छामि।
भगवान बुद्धको
जय।
सबैले शान्तिको नारालाई घन्टाउँदै अगाडि बढ्नुहोला। शान्तिका अग्रनायक भगवान बुद्धको
जय।
अहिंसाको नाराले
शान्ति पाओस् साराले।
समस्त प्राणीको विश्वमा शान्ति
उद्धार होस्। फैली।
सारा विश्वमा
शान्ति छाओस्।
सारा विश्वमा
शान्ति छाओस्।
शान्तिका अग्रनायक भगवान बुद्धको
जय।
47औं माछा छेतार प्राणदान कार्यक्रम सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घद्वारा आयोजित 47औं माछा छेतार प्राणदान कार्यक्रम सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
शान्तिका अग्रनायक भगवान बुद्धको
जय।
सो अहिले हामी जाँदैछौँ, सबैजना अगाडि गइसकेको छ है। माछा छेतारको लागि गाडी आउँदैछन्, यहाँबाट बिस्तारै जान्छ सबैजना। कति धेरै ए बोट पनि रहेछ त्यहाँ, वाइल्ड छ बोट।
छेतार गर्ने ठाउँमा आइपुगिसकेको छौँ र अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो सन्दीप मामा, भतिज छ, अनि सङ्गीता छ यता।
हजुर।
र अब माछाहरू चाहिँ यता आइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो प्रार्थना गर्नको लागि ठाउँ बनाउनु भएको रहेछ।
शान्तिनायक बुद्धको।
यो चाहिँ माछाहरू छ। जय।
शान्तिनायक भगवान बुद्धको।
जय।
छेतार कार्यक्रममा सहभागी सम्पूर्णको।
जय जयकार गर्नुहुनेहरूको,
जय मेन्दो मायाको
भन्नुहुनेहरूको
ल
केही पनि नभनेर
ल ल
लापाले पापा जस्तै बस्नुहुनेहरूको।
ल अब यहाँ चाहिँ अब माछा छेतारको कार्यक्रम हुन लागेको छ। अब हामीले चाहिँ यहाँबाट यो माछा चाहिँ अब यहाँ तल हजुर यहाँ त्रिपलमा हालेपछि होइन त्रिपलबाट चाहिँ एकचोटि तलमा जान्छ माछा। यस्तो चाहिँ हाम्रो प्राणदान कार्यक्रम चाहिँ सफल हुनेछ। यस्तो चाहिँ हाम्रो तिनवटा छ ट्याङ्की। सो ट्याङ्की चाहिँ एउटा यो भयो अनि एउटा यता छ र यता
कहाँ गयो भने यसो त्यहाँ गर्दै गर्नु है बिचबिचमा।
मैले हल्का भिडियो खिचेर ब्याट्री सक्यो क्या, चार्ज राम्रोसँग गर्नै भएन।
सो यहाँभित्र चाहिँ पुरै माछा छ है त। ल हेर्नुहोस्, यस्तो छ, सब उफ्रिरहेको छ। यहाँ चाहिँ यसरी अक्सिजन सहित छ है सब पाइपमा। अनि यहाँ अब सबजना बसिरहेको छ। सब्सक्राइब गर्नु पऱ्यो भाइ, मेरोमा क्राफ्ट टिम छ। ल क्राफ्ट टिम बाँकी छ के? ल हेर्नु। यता चाहिँ पूजा भइरहेको छ, त्यो भएर चाहिँ कुरिरहेको अवस्था, हामी सबै कुरिरहेछौँ।
ल अब चाहिँ माछा छेतार कार्यक्रम हुन लागेको छ। अनि अब चाहिँ माछा छेतारको चाहिँ अब पूजापाठहरू सकियो र अब गुरुहरू आउनु भएको छ। अब माछा छोड्ने बेला भएको छ है त। ल अब माछा छोड्छौँ, त्यो पनि हामी तपाईँलाई देखाउनेछु, हेर्नु होला।
ओम
ल त्यहाँ छुनु छुनु छिटो, ओ छुनु छुनु।
आनयो
ल अब चाहिँ गुरु आउनु भएको छ। अनि गुरुले चाहिँ मलाई पाठ गरिदिनुहुन्छ। जता जता गुरु त्यता त्यता म। ल अलिअलि बाटो छोडिदिउँ है, अलिअलि बाटो छोडिदिउँ, अलिअलि बाटो छोडिदिउँ सबैजनाले।
हामी लोभी बनाऊ,
ल ल
हामी लोभी बनाऊ।
जानुहोस्।
माथि तानिदिनु। यो समय
यो सबै
नानी एकचोटि छुएपछि त भयो कि आउनु। एकचोटि सिस्टरले आउनु भएको छैन गुरु।
सक्दैन होला,
मलाई त कसले तान्छ गुरु?
सक्दैन
Oh my God.
म पनि छु नै।
अब छेथार चाहिँ छे भन्नाले आयु, थार भन्नाले दान, उद्धार गर्ने भन्ने बुझिन्छ। जसरी भगवान बुद्धको पहिलो शील अन्तर्गत नै पञ्चशीलमा प्राण बचाउनु जति ठुलो अरू पुण्य केही पनि छैन भनेअनुसार यस सङ्गठनको स्थापना कालदेखि नै संस्थापक महासङ्घ नायक रिन्पोछे गुरु भिक्षु कर्म ज्ञान सागर लामाज्यूको सानिध्यमा सदीक्षा अनुरूप जसरी प्रत्येक वर्ष निरन्तर चल्दै आइराखेको कार्यक्रम आज भौतिक रूपमा हामीमा आज उहाँको स्थूल शरीर नभए तापनि उहाँको एउटा सदीक्षालाई मध्यनजर गर्दै सिङ्गो सङ्गठनको तर्फबाट प्रत्येक वर्ष अविच्छिन्न रूपमा निरन्तर गर्दै गराउँदै आए मुताबिक यो पटकको पनि हामीले चाहिँ 47औँ छेथार कार्यक्रम जो हामी प्रत्येक मानव समुदायको आयुमा आइपर्ने विघ्न बाधा मारहरू सबै हरण भएर अनि हामीले चाहिँ अकालमा मृत्यु हुन नपरोस् भन्नको लागि हामीले चाहिँ यो छेथार माछाहरू चाहिँ यो नारायणी नदी पुण्य पावन यो भूमिमा प्राणदान गर्ने कार्यक्रम चाहिँ यसर्थ गर्ने गरेको पाइन्छ।
माछा चाहिँ कति हुन्छ?
माछा चाहिँ 1.25 लाख, 1.25 लाख यानि कि 1,25,000 माछा चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले निरन्तर रूपमा गर्दै आइरहेका छौँ, जो चैत पूर्णिमाको स्वयम्भूको वार्षिक कार्यक्रम पश्चात आउने यो पञ्चमी तिथिको दिनमा चाहिँ गर्दै गराउँदै आएको चाहिँ यहाँहरू सम्बन्धित सम्पूर्णलाई अवगत नै छ, विदितै छ। यिनै जानकारी गर्दै गराउँदै अहिलेको लागि हस्त धन्यवाद यहाँहरू सबैजनालाई।